भाइरल घरको नजिक नजिकै आइसकेका छौँ। अब हामी केही समयमा भाइरल घर पुगेर तपाईँहरूलाई देखाउनेछौँ, हेर्नुहोला। यही नै हो भाइरल घर। ल हेर्नुहोस्, हामी भाइरल घरतर्फ प्रवेश गर्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ। गाउँ गाउँमा बस्ती बस्तीमा चर्चा छ रे हाम्रो, जसले जे जे भने नि भन साथी हो, जताबाट हेरे पनि भाइरल घरै राम्रो। जताबाट हेरे पनि एउटै देखिने भाइरल घर तपाईँहरूको सामु हामी ल्याइसकेका छौँ, आइसकेका छौँ। हेर्नुहोस् त, हाम्रो भाइरल घरबाट वरपरको दृश्य कति रमाइला देखिन्छन्। हामी भाइरल घरको नजिक नजिकै आइसकेका छौँ। अब हामी केही समयमा भाइरल घर पुगेर तपाईँहरूलाई देखाउनेछौँ, हेर्नुहोला। यो भाइरल घर हेर्नुहोस्, तपाईँहरूलाई हामी भाइरल घर देखाउँदैछौँ। हामी त्यही घर पुग्नेछौँ र हामी त्यहाँको रमाइलो दृश्यहरू अवलोकन गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। हेर्नुहोस्, ठाउँ ठाउँमा चोक छ। यही नै हो भाइरल घर। ल हेर्नुहोस्, हामी भाइरल घर आइपुगेका छौँ। यो घरलाई जताबाट हेरे पनि यही यस्तै देखिन्छ। यसको अगाडि पछाडि दायाँ बायाँ कुन हो भनेर छुट्याउनै सकिँदैन। जसले जे जे भने नि भन साथी हो, जताबाट हेरे पनि भाइरल घरै राम्रो।
घुम्न मन छ भने आउनुहोस्, टिकट लाग्दैन।
घुम्न मन छ भने आउनुहोस्, टिकट लाग्दैन, यहाँ फ्रीमा हो। रिङ्गाटा नलाग्ने चालसम्म घुम्नुहोस्, हेर्नुहोस्। हामी बिस्तारै बिस्तारै यो घरभित्र प्रवेश गरेर तपाईँहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, हामी भाइरल घरतर्फ प्रवेश गर्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ। गाउँ गाउँमा बस्ती बस्तीमा चर्चा छ रे हाम्रो, जसले जे जे भने नि भन साथी हो, जताबाट हेरे पनि भाइरल घरै राम्रो।
अन्डरग्राउन्ड
ल हेर्नुहोस्, भाइरल घरको भित्रभित्र पनि कोठै कोठा छ।
यो अन्डरग्राउन्ड
जताबाट हेरे पनि एउटै देखिने भाइरल घर तपाईँहरूको सामु हामी ल्याइसकेका छौँ, आइसकेका छौँ, देखाउनेछौँ।
भित्र नै बसिने घुम्ने उनै बन्छ। पार्किङ भन्ने एउटा घुम्ने एरिया हो।
यो तल्लो तल्लोमा
यो पुरै भित्र त पुरै कोठा कोठा छ।
ए
तल है, व्यक्तिले बनाए
व्यक्तिकै हो यो।
यस्तो बनाउने मान्छेलाई त सलामै गर्नुपर्छ, खत्रै बनाइदियो त।
उताबाट अमेरिकाको थर्ड क्लास चाहिँ यो खासै A1 होइन, अमेरिकनमा काम गर्दाखेरि थर्ड क्लास एकदम गैकाको काम गरेको मान्छेले बनाएको,
गइगएको काम गरे मान्छेले किन
एउटा खातेको रूपमा काम गर्ने मान्छेको कमाइले गरेको क्या यो चाहिँ।
यो अमेरिकामा आम्मा
अमेरिकनको
अमेरिकामा गएर नेपाली चाहिँ एउटा बोतल प्लास्टिक टिपेर काम गर्ने मान्छेले चाहिँ यो कमाइ।
कमाइ कमाइद्वारा गरे।
अन्डरग्राउन्ड जानेहरू अन्डरग्राउन्ड
कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाउँ त रगतले मुटुभरि लेख्या छ, ज्योतिषले चिनमा हेर्नु पर्दैन। हेर्नुहोस्, जताबाट हेरे पनि एउटै डिजाइनको देखिने घर हो भाइरल घर। अब यसको हामी पुच्छारमा जाँदैछौँ, प्रवेश गर्दैछौँ।
बत्ती बाल्नुपर्छ, अन्धेरो हुन्छ।
बत्ती बाल्नै पर्ने अवस्था। ओह,
आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरी यो चितवन जिल्लाको रत्ननगर नगरपालिका स्थित पदमपुरको 200 बिघामा रहेको एउटा भाइरल घर नामले परिचित अर्थात् जुन घर चाहिँ बन्दै गरेको अवस्थामा चाहिँ रहेको छ।
नामले परिचित जुन घरमा को अन्डरग्राउन्डमा हामी प्रवेश गरेका छौँ, जहाँ चाहिँ विभिन्न रुमहरू अर्थात् कोठाहरू हामीले देख्न सक्छौँ। अलिकति अँधेरो छ, यो फाइनल भइसकेको अवस्था होइन।
हेर्नुहोस् त, हाम्रो भाइरल घरबाट वरपरको दृश्य कति रमाइला देखिन्छन्। चितवन भनेको यसै राम्रो भएन कि, यसै सुन्दर भएन। यहाँको प्रकृतिले पनि भरिपूर्ण र यहाँको वासस्थान पनि मिलेको, हरेक कुराको अभाव छैन यहाँ, हरेक कुराको जुनसुकै कुरा पनि यहाँ पाउन सकिने। त्यसैले त भन्छन् चितवन यसै रमाइलो उसै राम्रो। हेर्नुहोस्, आज हामी भाइरल घरमा आएर तपाईँहरूलाई देखाइरहेको छु यो दृश्य। हामी लगभग चौथो तलामा छौँ आज। जताबाट हेरे पनि एउटै देखिने भाइरल घरमा आज हामी माथि चढेर हेर्दा झनै राम्रो देखियो, झन् वरपरको दृश्य धेरै राम्रो देखिने भएर मैले यो भिडियो बनाएर तपाईँहरू समक्ष पुर्याउँ भनेर भिडियो बनाएर हालेको छु। तपाईँहरू यो भिडियोलाई नछुटाइकन हेर्नुहोला। सबैले कस्तो लाग्छ यो भाइरल घर घुम्न पनि आउनुहोला। यहाँ आउँदाखेरि कुनै टिकट लाग्दैन। पछि पछि यो घरको पुरा फिनिसिङ गरिकन त के हुन्छ त्यो त हामीले बताउन अहिले सकिँदैन, तर जहाँसम्म बुझेको छु, जानेको छु अहिलेको लागि भने यहाँ कुनै पनि पैसा लाग्दैन, हामी पनि फ्रीमा चढेको हौँ। हेर्नुहोस् त, जता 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 गए पनि एउटै देखिने भाइरल घर हो यो। यो घर बनाउन कति खर्च लाग्यो होला मान्छेलाई, यत्रो पैसा कमाउन कति लाग्यो होला, आखिर कसले बनायो घर, आखिर किन बनायो त यस्तो भाइरल घर? के तपाईँलाई जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने यस भिडियोलाई नछुटाइकन हेरेर अन्तिमसम्म निहालेर सुनिदिनु होला। हामी बताउँदै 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 जाने नै छौँ। जताबाट हेरे पनि एउटै देखिने भाइरल घर। यो चोखो माया मर्दैन। हेर्नुहोस् त, जताततै एउटै बस्ती देखिन्छन्, तर फरक फरक बस्ती भए तापनि सम्मको ठाउँमा पुग्दाखेरिमा घर पनि एउटै लर्कनको एउटै डिजाइनको छ। त्यसमाथि झन् भाइरल घर सबैभन्दा अग्लो छ यो स्थानमा, त्यसमाथि त्यहाँ आएर चढ्दाखेरिमा धेरै नै राम्रो देखिन्छन्।
पदमपुरको हाई स्कुलको आडमा रहेको अर्थात् त्यहाँ निर्माणाधीन अवस्थामा रहेको यो भाइरल घर चाहिँ एकदमै सुन्दर पदमपुरको एरिया
पदमपुरको एरिया हामी हरिकुमार चेपाङ मामा, उहाँ क्यामेराम्यानको साथमा र आज हाम्रो सँगसँगै साथ दिनुहुने मामा हुनुहुन्छ दिनेश चेपाङ। उहाँहरूकै घरमा बसेर आज हामी उहाँहरूकै गाडीमा घुम्न आएका छौँ। उहाँ मामाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँले हामीलाई यहाँ बसेर यत्रो सहयोग गरिदिनु भएको छ।
घरमा चाहिँ
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद घुम्न आउनुभयो।
जहाँ चाहिँ एकदमै अचम्म किसिमको चाहिँ
केही बोलिदिनुहुन्छ मामा यस विषयमा?
अन्त खासै अब के भन्नु र, नेपालमा पनि संरचनाहरू धेरै राम्रो छ।
एउटा संरचना बनेको छ, जुन घरमा चाहिँ योभन्दा अघिल्लो समयहरूमा
अब घुम्न प्रदर्शन लायकको जुन अहिले यो पदमपुर कालिका 3 चाहिँ भाइरल घर भनेर प्रचलित भएको यो ठाउँ हो। यसमा चाहिँ जुनै दृश्य जतापट्टिबाट हेर्दा पनि एउटै किसिमको आकारको घर देखिन्छ। अनि यसलाई चाहिँ सबैजनाको मन हृदयमा भाइरल घरको रूपमा चिनेर सबैजना घुम्न अनि मनोरञ्जन लिनको लागि यहाँ आउनु सक्नुहुन्छ। हजुरहरूलाई पनि अहिलेसम्म चाहिँ फिनिसिङहरू त्यस्तो केही पनि भएको छैन, अहिले भर्खर बन्दैछ। यो एउटा कुनै सरकारी भवन नभएर यो चाहिँ एउटा व्यक्तिकै एउटा आफ्नो परिश्रमद्वारा चाहिँ बनाएको भन्ने कुरा हामीले पनि सुनेको छ। जुन उहाँ चाहिँ एउटा अमेरिकामा बसेर एउटा चाहिँ उहाँको आफ्नो परिश्रमद्वारा गर्नुभएको यो लगानी हो। अहिले उहाँको चाहिँ स्टक भएको छ केही समयको लागि। अब उहाँहरूको चाहिँ आय स्रोतहरू होला, सायद होला, केही कमी कमजोरी होला, यसमा फिनिसिङको कामहरू धेरै बाँकी छ। अनि हामीले हेर्छौँ, मनन गर्छौँ र पनि यत्रो यत्रो चाहिँ सुन्दर चिजहरू बन्दाखेरि हामीलाई पनि अचम्म लागेको छ। यो ठाउँमा पनि नेपालमा पनि विकास भइरहेको छ होइन, राम्रै छ। यति नै हो, धन्यवाद।
धन्यवाद मामालाई आफ्नो विचार राखिदिनु भयो। वास्तवमा यो एकजना व्यक्तिले नै बनाएको भनेर मैले अघि जानकारी गराएको थिएँ। मैले भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नु होला र कसले बनाएको, किन बनाएको, कसरी बनाएको भन्ने तपाईँलाई जानकारी गराउँछु भन्दै थिएँ। मामाले जानकारी गराइसक्नु भएको छ। यो दृश्यलाई जताबाट हेरे पनि भाइरल घर उस्तै देखिने र वरपरको दृश्यहरू पनि उस्तै उस्तै देखिने, सबै एउटै एउटै डिजाइनको घर, एउटै एउटै डिजाइनको रोड, जताततै रोड छ, जताततै बारी छ, जताततै हरिया हरिया धानहरू झुलेका छन्। हेर्नुहोस् त, यहाँ कुनै पनि कुराको कमजोरी छैन, कमी छैन। जताबाट हेरे पनि अझै यो निर्माण कार्य हुँदैछ। अहिले त यो सुरु मात्र हो, यसलाई निर्माणको सुरु भइसकेको छ, तर यसलाई फिनिसिङको काम बाँकी नै छ। यो फिनिसिङ गरेपछि कस्तो होला भन्ने सबैको एउटा जिज्ञासा हो, सबैलाई लाग्न सक्छ, मलाई पनि लागेको छ। आउनुहोस् तपाईँहरू पनि कुनै दिन चितवन आएको बेलामा मकवानपुर जिल्लाभन्दा पनि चितवनपट्टि आएर घुम्नुहोला, रम्नुहोला, रमाउनुहोला। सबैको ठाउँमा एउटा एउटा विशेषता हुन्छ। हाम्रो पनि धादिङमा कुनै विशेषता छ होइन, त्यस्तै आज चितवनमा आएको छौँ हामी, चितवनमा पनि यस्तै विशेषता छ। तपाईँहरूलाई देखाउन गइरहेको छौँ हामी, देखाइरहेको पनि छौँ। यो घरलाई निहालेर हेर्नुहोला, हेर्नुहोस् त कति राम्रो दृश्य छन्। कुनै फिल्मको भन्दा कम छैन यो दृश्य, यस्तो राम्रो छ नि, सारा मान्छेको मन लुभाइदिन्छन्।